फिल्म रिलिज हुँदा नि म पनि बाहिर भएको थिएँ होला त्यति बेला होइन। र अहिलेको कुरा उसले किन गरेको छ छैन देखिहालिन्छ अब एक दुई दिनमा होइन। त्यो चाहिँ रहेको कुरो उसले पनि पिआरलाई त सपोर्टै गरिरहेको छ जस्तो लाग्छ होइन। र अहिले घरको कुरा भन्दा मलाई चाहिँ दिमागमा कस्तो लाग्छ भन्दाखेरि जस्तै यति बेला यही नै मेरो घर, यही नै मेरो परिवार र पिआर नै मेरो संसार जस्तो लागिरहेछ। त्यो बाहेक मैले त अरूलाई चिन्न पनि छोडिसकेँ अहिले, सिधै म भनिदिन्छु होइन। मैले कसैले तेरो नाम के भन्दा नि शोभित बस्नेत नभनेर पिआर भन्न बेर छैन मैले, हेर्नुहोस् होइन। तेरो घरमा परिवार को छ भन्दा सुरज पौडेल र विनिता कार्की भन्न बेर छैन। सबभन्दा लाइफको मेरो अहिलेको लाइफमा सबभन्दा नजिक सानविका, उसलाई समेत मैले भेट्न पाएको छैन अहिले। उसलाई समेत घरमा नराख, घरमा राख्यो भने चाहिँ उसको लैलैमा म बिर्सेर चाहिँ म काम यहाँ पिआर बिर्सिन सक्छु भनेर उसलाई मामा घरतिर पठाइदिइरहेको छु अहिले। भनेपछि यति बेला सबै संसार भनेको मेरो पिआर, त्यो पिआरको घरभित्र जो जो आउँछ स्वागत छ, नआउनेलाई मैले पिआर बाहेक अहिले केही पनि देखाएको छैन, पिआर मात्र देखाएको छु मैले अहिले।
ओके, यति बेला पिआर टिमलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। सोभिताई स्वागत छ, बिन्ताजी स्वागत छ, सुरजजी स्वागत छ।
Thank you so much.
Thank you so much.
धन्यवाद सबैजनालाई, हाम्रो केही कुरा पिआरको बारेमा बोल्ने यहाँ ठाउँ दिनुभएकोमा धेरै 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 धन्यवाद हाम्रो पिआर टिमको तर्फबाट।
शोभित सर, कस्तो चल्दैछ तयारी? अब मङ्सिर 26 त आइपुग्न लाग्यो होइन?
अति फुल स्पिडमा अहिले दौडिरहेको छ पिआरको तयारी, आउनु लाग्यो। जसरी अहिले एनपिएल स्पिडमा दौडिरहेको छ त्यसरी नै पिआरको पब्लिसिटी स्पिडमा दौडिरहेको छ, त्यसले गर्दा खुसी लागिरहेछ। र यसमा चाहिँ म सम्पूर्ण श्रेय तपाईँ मिडियाहरूलाई दिन चाहन्छु। तपाईँ मिडियाहरूले पिआरलाई यस्तो अहिलेको अब भनौँ न 4-5 दिनपछि रिलिज छ, यो लेभलमा ल्याइदिइसक्नु भएको छ कि मैले कल्पना गर्न सकेको छैन। त्यही भएर हामी सम्पूर्ण पिआरको टिम चाहिँ हाम्रो विशेष गरी यो दर्शक सामु 26 गते डिसेम्बर 12मा चाहिँ पिआर आउँदैछ मङ्सिर 26मा भनेर चाहिँ पुऱ्याइदिनु भएकोमा सम्पूर्ण मिडियाहरूलाई चाहिँ स्पेसली धन्यवाद दिन चाहन्छु म।
ओके, बिन्ताजीको के छ अब? हजुर त डेब्यू गर्दै हुनुहुन्छ होइन, उहाँ विदेशदेखि आउनु भएको छ, बाहिरदेखि नै अस्ट्रेलिया आउनु भएको छ। हजुर, कस्तो हुँदैछ तयारी र कतिको चाहिँ रमाइलो लागिरहेछ हजुरलाई चाहिँ?
एकदमै रमाइलो लागिरहेछ। हामी पब्लिसिटीको लागि हेरिरहेछौँ। अब कहिले मङ्सिर 26 गते आउँछ भइसक्यो, एकदम तयारी जारी छ।
हजुर, यता सुरज सरको के छ?
Same, just waiting for Mangsir 26 गते डिसेम्बर 12 हाम्रो पिआर मुभी नेपाल अधिराज्यभरि र वर्ल्ड वाइड रिलिज हुन गइरहेको छ। We are so excited अनि सो ओभरवेल्म्ड फ्रम हजुरहरूको तर्फबाट मिडियाकर्मी र अडियन्सको माया पाउँदाखेरि चाहिँ एकदम प्राउड फिल भइरहेको छ। Just waiting for 26 of Mangsir.
Okay, डर चाहिँ कतिको लागिरहेछ हजुरलाई?
डर चाहिँ छैन।
के कुराले छैन?
होइन, यस्तो छ, यदि हामीले जे चिज बनाएको छौँ त्यो हामीमै विश्वास नभएको भए चाहिँ हामी सबलाई डर हुन्थ्यो।
अफकोर्स।
हो, हजुर हजुर।
हामी यति विश्वास छौँ चलचित्र पिआरमा, त्यसले गर्दा डर छैन, खालि माया र आशीर्वादको मात्रै खाँचो भइरहेछ, डर चाहिँ पटक्कै छैन। किन हामीले पिआर फिल्मलाई चाहिँ जस्तो अस्ट्रेलियामा सुट भएर हामीले त्यहाँ एउटा स्पेसल सो गर्ने प्लान बनाएको थियौँ, गऱ्यौँ पनि। तर एउटा स्पेसल सो गर्दा हाम्रो 28-29वटा सो हामीले अस्ट्रेलियाभरि देखाउनु पऱ्यो। भन्नु खोजेँ तीबाट थाहा भइसकेको छ कि पिआरलाई सबजनाले मन पराउनुहुन्छ भन्ने हामीले त्यहाँबाट थाहा पायौँ। त्यसपछि अब वर्ल्ड वाइड रिलिज गर्दैछौँ होइन। त्यसले गर्दा हामीसँग चिज राम्रो भए हो कि जस्तो लाग्छ, जसले गर्दाखेरि डर चाहिँ त्यति भएको छैन।
ओके, विनिताजीलाई पनि सोध्न चाहेँ मैले होइन, हजुरको त योबाट डेब्यू हुँदैछ होइन, सायद मेरो सम्भवतः डेब्यू नै हो होइन यसबाट। हाम्रो शोभित सरसँग चाहिँ कसरी कुराकानी भयो, पिआरमा चाहिँ कसरी जोडिन पुग्नुभयो र हजुरको विचारमा पिआर चाहिँ के हो खासमा?
म पिआरसँग चाहिँ कसरी जोडिएँ भने एउटा फेसबुक मार्फत र एउटा टिकटक मार्फत सलिना सिसले चाहिँ राख्नुभएको थियो। उहाँले चाहिँ पब्लिसिटी यसरी यसरी हामीले एक्टर एक्ट्रेसहरू खोजेको छौँ, कोही इन्ट्रेस्टेड छ भने भनेर राख्नु भएको रहेछ। अनि मेरो साथीहरूले चाहिँ मेन्सन गरेको भएर अनि फेसबुकबाट पनि धेरैजनाले मेन्सन गर्नुभएको थियो र मलाई पर्सनल टेक्स्ट पनि गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ म अडिसनको लागि भनेर सिडनी आएँ। म चाहिँ रिजनल बस्छु। अनि सिडनी आएर अडिसन मार्फत चाहिँ उहाँले मलाई लिनुभएको। त्यस पछाडि चाहिँ मैले शोभित सरलाई चिनेँ।
योभन्दा अगाडि इन्डस्ट्रीमा केही कामहरू गर्नुभएको थियो कि थिएन हजुरले?
मैले अहिलेसम्म के पनि गरेको थिइनँ।
First try.
हजुर, फर्स्ट ट्राई हो।
ओके, फर्स्टमा यति राम्रो रहेछ उहाँको होइन। शोभित सरले कस्तो पाउनुभयो? जस्तै उहाँले अडिसन पनि दिनुभयो भन्नुभयो।
यस्तो छ, जस्तो अस्ट्रेलियामा चाहिँ मैले चाहिँ भनौँ न त्यहाँ चाहिँ जति पनि यो कन्टेन्ट क्रिएटर अथवा कुनै पनि व्यावसायिक उसको लागि चाहिँ सलिना बस्नेतको पोर्टफोलियोहरू युज हुन्छ त्यहाँ होइन, टिकटक फेसबुक सबै त्यो एउटा राम्रो छ उसको सलिनाको। ती मार्फत मैले चाहिँ पिआर भन्ने फिल्म बन्दैछ, यदि कसैले नयाँ मान्छेहरूलाई इन्ट्रेस्ट छ भने आउनु सम्पर्क गर्नुहोस् भनेको थिएँ। जसमा चाहिँ 400जना मान्छेले त्यहाँ चाहिँ नामहरू टिपाउनु भयो। हाम्रो एकजना केटा हुनुहुन्थ्यो, 400जनाले नाम र नम्बरहरू टिपाउनु भयो होइन।
जसले गर्दाखेरि चाहिँ अनि यति मान्छे आयो कि त्यो मान्छे आउँदा हामीले 3 दिन 4 दिनसम्म त लगातार हामीले त्यसको अडिसन चलाएको थियौँ बिहानदेखि बेलुकासम्म, जसबाट चाहिँ हामीले सुरज चाहिँ मेरो दिमागमा चाहिँ पहिलेदेखि नै थियो।
हजुर।
किन भन्दाखेरि उसले पहिला पनि म्युजिक भिडियोहरू के के गर्छ धेरै गरेको, ह्यारीकी प्यारीमा नि उसले खेलेको होइन, एउटा गीत एउटा गेस्ट रोल होइन, साम्राज्ञीजी अहिले पनि हेर्न सकिन्छ होइन।
ए।
सुरज चाहिँ एउटा दिमागमा थियो, मान्छेलाई पनि एउटा सुहाउने छ है भनेर भनेको थिएँ। अर्को 4जना क्यारेक्टर चाहिँ मलाई दिमागमा थिएन, जसले गर्दा चाहिँ त्यसबाट हेर्दाखेरि चाहिँ बिन्ताजी भयो, अर्को राजन कुँवर भयो, पूजा चौधरी, आसमा अधिकारी, उहाँहरूलाई पनि मैले लिएँ होइन। लिएपछि उहाँहरू नयाँ भए पनि राम्रो गर्न सक्यो, किन भन्दा सुटभन्दा अगाडि 2 महिनासम्म चाहिँ मैले उहाँहरूलाई वर्कसप गराएँ होइन। यति वर्कसप गराएँ कि जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई के के सर्ट गर्ने र के गर्ने भन्ने कुरो पहिले थाहा थियो होइन। अनि सजिलो भयो र उहाँहरूले पिआर हुन त प्रिपेयर चाँडै हुन्छ, तपाईँहरू सबैलाई म बोलाइहाल्छु हेर्नलाई होइन। कुनै पनि एङ्गलमा चाहिँ उहाँहरू चाहिँ नयाँ छ, नयाँले काम गर्यो भन्ने देखिएको छैन। एज अ हिरो सुरजले भयो, सबैजनाले यति राम्रो काम गर्नुभएको छ कि हामीलाई दिमागमै परेको थिएन। म अथवा हाम्रा यसका निर्माता हुनुहुन्छ सन्तोष तिवारी, रञ्जित शाह होइन, हाम्रो प्रदीपजी, लक्ष्मणजी, हामी सबैलाई चाहिँ हाम्रो जति कलाकार छ पिआरमा उहाँहरूबाट चाहिँ एकदम सन्तुष्ट भएको छौँ कि काम गजब गरिदिनु भएकोमा चाहिँ।
हजुर, त्यही त अब धेरैजनाले चाहिँ नेपालकै कलाकार चाहिँ विदेशमा लगेर अस्ट्रेलियातिर अमेरिकातिर लगेर सुटिङ गर्नुहुन्छ, तर तपाईँले चाहिँ त्यहीँको नयाँ कलाकारलाई चाहिँ हजुरले अवसर दिनुभयो होइन। कतिको भोगी हुँदो रहेछ नि त बाहिर बस्ने हाम्रो नेपालीहरू चाहिँ यो नेपाली कलाकारिता क्षेत्रको लागि चाहिँ?
कलाकारिता क्षेत्र अथवा चर्चा हुनको लागि त भोगी त जो पनि हुन्छ हेर्नुहोस्, चाह्यो भने तपाईँ नै भोगी पनि हुनसक्छ यहाँनिर चाहिँ होइन, अथवा यहाँ जतिजना तपाईँहरू हुन्छ तपाईँहरू मध्येमा काहीँ कला देखाउँ भन्ने त जसलाई पनि हुन्छ, अथवा चिनियौँ भन्ने त जसलाई पनि हुन्छ होइन। हो, प्रायः फिल्महरूले चाहिँ बाहिर यहीँबाट नेपालबाट कलाकार लिएर जानु पनि हुन्छ होइन। तर मलाई चाहिँ के लाग्यो भन्दा मेरा यसका निर्माताहरू जो जो हुनुहुन्थ्यो, रञ्जितजी, सन्तोषजी, उहाँहरू जो एउटा टिम हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ के थियो भन्दाखेरि अस्ट्रेलियामा सुट हो भने दाइ सबै यहीँबाट काम गरौँ, चाहे टेक्निसियन होस् चाहे कलाकार होस्, हामीले एकजना पनि उताबाट नल्याउँ, यहीँकैलाई मौका दिउँ भने चाहिँ मलाई पनि त्यो राम्रो लाग्यो होइन। किनभने मान्छेलाई भन्ने ठाउँ पनि किन दिने, ल यहीँबाट गरौँ भनेर त्यसरी चाहिँ तीबाटै अडिसन गरेर तीबाट छानेर सबजनाले आजसम्म विदेशमा जति पनि फिल्म बने नेपालबाट मान्छे बोकेर गए, एउटै मात्र पहिलो शोभित बस्नेत हो जो बाहिरबाट कलाकारहरूलाई यता नेपालभित्र आए नेपालीहरूलाई चाहिँ होइन।
हजुर।
त्यसले गर्दा जस अनि त्यो एउटा राम्रो चाहिँ के भन्दा उहाँहरूको फेरि जोस जाँगर पनि देखियो होइन, मजा लागिरहेको छ अहिले पिआरको लागि चाहिँ।
ओके, बिन्ताजीको चाहिँ कस्तो थियो भनौँ न होइन, जस्तै शोभित सरले भन्नुभयो वहीँनिरको कलाकारहरूलाई चाहिँ उहाँले नेपालभित्र आउनुभयो होइन, यसरी अवसर पाउँछु भन्ने सोच्नु भएको थियो तपाईँले कहिले?
सोचेको थिएन।
कस्तो थियो त्यो एक्सपिरियन्स चाहिँ? जस्तै तपाईँ सेलेक्ट हुनुभयो, सेलेक्ट भइसकेपछि पिआरको कथा सुन्नुभयो होला, पिआरको कथा सुनिराख्दाखेरि चाहिँ के फिल भयो तपाईँलाई?
हजुर, मैले कहानी जब स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढिसके पछाडि चाहिँ यो भूमिका मैले निभाउन सक्छु सक्दिनँ होइन, त्यो चाहिँ अलिकति मलाई डर थियो। तर उहाँले जुन वर्कसप थियो हाम्रो झन्डै।
त्यसमा नि यस्तो भयो, मैले उसको कुरा काटेँ, मेरो यसमा कस्तो थियो, उनीहरूलाई एउटा सजिलो हुने कारण तपाईँको के थियो भन्दाखेरि यसमा जे कथा मैले पिआरमा उठाएको थिएँ यो यिनीहरूको हरेक दिन त्यहाँ चलेको वास्तविक जीवनको कथा थियो कि उनीहरूले दिनभर के गरिरहेछ त अस्ट्रेलिया बसेर, त्यही नै कथा, अथवा उनीहरू त्यहाँ बस्दाखेरि नेपालबाट आफन्तहरूको सहयोग हो कि टर्चर हो कि अथवा साथ हो कि के आइरहेको थियो त, यही चिजलाई नै मैले पिआरमा देखाउन खोजेको थिएँ। जसले गर्दा उनीहरूलाई के भयो भन्दा हामी फिल्म गरिरहेका छौँ अथवा हामी एक्टिङ गरिरहेका छौँ होइन कि यो त मेरै कथा म कसैलाई भनिरहेको छु, यो चाहिँ भयो। मैले वर्कसप गराउँदा नि सबै उहाँहरूलाई गराउँदाखेरि चाहिँ उहाँहरूलाई कस्तो लाग्थ्यो, त्यो हरेक डायलगहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ए यो त मेरै कथा हो, यो त डायलग बोले होइन, यो त मैले हरेक दिन बोलिरहेको छु अथवा हरेक दिन गरिरहेको छु, यही चिज चाहिँ पिआरमा देखाएको भएर सायद उहाँहरूलाई अझ सजिलो भयो जस्तो लाग्छ यो फिल्मको लागि चाहिँ।
ओके, सुरजजीको नि अनुभव सुनौँ न होइन, हजुरले पनि ह्यारीकी प्यारीमा एउटा रोल गरिसक्नु भएको रहेछ, पिआरसँग जोडिँदाको अनुभव, शोभित सरले हजुरलाई होइन प्रस्ताव राख्दाखेरिको अनुभव कस्तो थियो?
हजुर, अनुभव त एकदम अब यसको लागि त पहिल्यैदेखि नै चेज गरिरहेको थिएँ यो ड्रिमको लागि चाहिँ। तर पिआर मुभी चाहिँ सलिना बस्नेत उहाँको डटर, हामीले चाहिँ मोडलिङसँगै गर्थ्यौँ ग्ल्याम नेपालको लागि चाहिँ।
ए।
अनि उसले टेक्स्ट गर्यो, ड्याडी चाहिँ यस्तो प्रोजेक्ट लिएर आउनुभएको छ अस्ट्रेलियामा चाहिँ, अनि उहाँले चाहिँ अडिसन गर्नुभएको छ, I think you should also give a try भन्ने भइसकेपछि उहाँसँग गइयो, मिटिङ बस्यो, अनि सानो वान लाइनको अडिसन भयो, एन्ड then script दिनुभयो। अनि अघि नै उहाँले भने जस्तै जब स्क्रिप्टको मैले फर्स्ट पेज पढेँ, फर्स्ट पेज पढ्ने बित्तिकै त्यो चाहिँ पढ्दा पढ्दै यो त मैले भोगेकै कथा छ यसमा चाहिँ, र अन्य युथहरूले भोगेको कथा, विदेशमा पढ्नु जाँदाखेरि चाहिँ के कस्तो बाधा अड्चनहरू आउँछ लाइफमा, हामीले के कस्ता खालका एक्सपेक्टेसन लिएर गएका हुन्छौँ विदेशमा, र परिवारले नेपालमा बसेर एउटा ऋणको पोको बोकेर आफ्नो बच्चा बच्चीहरूलाई पठाइदिएको हुन्छ, के के खालको एक्सपेक्टेसन राख्नुहुन्छ त उहाँले, होइन? त्यही लाइफको एउटा लाइफको पाटो चाहिँ पिआर मुभीको स्क्रिप्टमा थियो। अनि त्यो कुरा चाहिँ अब आफूले भोगेको कुरा र अन्य युथ र फ्यामिलीहरूले भोगेको व्यथा चाहिँ अडियन्समा डेलिभर गर्न पाउँदाखेरि चाहिँ I was so blessed. अनि त्यही माथि पनि शोभित बस्नेत सर, जो कि यत्रो वर्षको एक्सपिरियन्स बोक्नुपर्छ सिनेमा इन्डस्ट्रीमा, काम गर्न त त्यत्तिकै सजिलो।
हजुर, शोभित बस्नेत सरको पहिला कामहरू हेर्नु भएको थियो कि थिएन?
अफकोर्स हेरे धेरै काम हेरेको सानो।
के मनपर्छ उहाँको चाहिँ सबैभन्दा बेसी?
I think उहाँको चाहिँ एउटा एनर्जी नै यस्तो इम्प्याक्टफुल छ कि त्यो इन्भाइरोमेन्ट नै एकदम बुम हुन्छ, त्यो एनर्जेटिक हुन्छ कि environment that you also give your 200%। जति लो भए पनि तपाईँको भित्र चाहिँ यस्तो ल्याइदिनुहुन्छ कि उहाँले चाहिँ होइन होइन उहाँले त यत्रो एनर्जी दिनुभएको छ भने I think I should also conquer his energy and give more than him भन्ने चाहिँ हुन्छ।
शोभित सरले चाहिँ के देख्नु भएको छ? सुरजजीको अपकमिङ सुपरस्टार हो उहाँ?
100% हो, किनभने मैले उसलाई चिनेको लगभग 4 वर्ष जति भयो।
हो।
उसको पर्सनालिटी जुन हामीले नायकमा खोज्छौँ त्यो छ होइन, उसको बडी जुन एउटा नायकमा खोज्छौँ त्यो छ, एउटा एक्सन नायक, लभ स्टोरी नायक जुन सबैमा छ। रह्यो कुरो काम, अब एक्टिङको कुरा गर्दाखेरि त भोलि पिआर हेर्नुहोस्, ए यो हिरो पहिलोचोटि नै खेल्या हो त लिड क्यारेक्टर भन्नेलाई देख्नुहुन्छ, अथवा डान्सहरूमा भयो, यो लेभलको हरेक पक्षबाट ऊ फिट छ होइन। मलाई जहाँसम्म लाग्छ एउटा चलचित्र क्षेत्रलाई हामीले एउटा नायकमा जे जे गुण चाहिएको छ अथवा देख्छौँ त्यो चिज चाहिँ सुरज पौडेलमा छ। त्यही भएर मैले पिआरको लिड क्यारेक्टरमा उहाँलाई फाइनल गराएँ होइन। जस हरेकलाई कुन क्यारेक्टर, लभ स्टोरी चाहियो कि एक्सन चाहियो कि जुनसुकै चाहियो, त्यो सुरज पौडेलमा मैले देखेको छु। र मङ्सिर 26 पछि त तपाईँहरूले पनि देख्नुहुन्छ शोभित बस्नेतले सही बोलेका थिए भनेर त्यो चाहिँ देख्नुहुन्छ तपाईँहरूले
त्यो त हजुरको कमब्याक पनि हो होइन, यो चाहिँ एउटा एज अ डाइरेक्टरमा होइन।
एज अ डाइरेक्टर।
यो पिआरले चाहिँ कस्तो होइन दर्शकलाई चाहिँ के कस्तो देला भन्ने पनि छ क्या। अडियन्सहरू चाहिँ ट्रेलर हेरिसकेपछि धेरै कुरा एक्सपेक्ट गरिराख्नु भएको छ, कतिको लेभलको एक्सपेक्टेसन राख्दा ठिक हुन्छ जस्तो लाग्छ शोभित सरलाई चाहिँ?
मलाई चाहिँ राम्रै राख्नुहोस् भन्न चाहन्छु पिआरमा। अब कुनै बेला मैले बद्रीबहादुर भए त नराख्नुहोस् भनिदिन्थेँ म त होइन। पिआरमा चाहिँ एकदमै राम्रै राख्नुहोस् एक्सपेक्ट भन्न चाहन्छु, किन मेरो बानी भनेको कस्तो भन्दाखेरि म जे छ त्यही बोल्ने।
हो,
मैले अग्निपथ, कर्णवीर, आर्मी, दुर्गा, कन्यादान, चिनो होइन, धुमवान सब गर्दाखेरि यो फिल्म हेर्नु है भन्ने पनि, हेर्नु है भन्ने नि शोभित बस्नेत हो। बद्रीबहादुर रिलिज हुँदा रिलिजकै दिन नहेर्नुहोस् भन्ने पनि शोभित बस्नेत हो होइन। र पिआरलाई पनि एउटा गजबको फिल्म बनाएको छ, हेर्नु छ भने म भन्न चाहन्छु। र पिआरको कुरा गर्दा म यही भन्न चाहन्छु कि विदेशमा बस्ने हरेक नेपालीहरूको कथा र नेपालमा जति पनि आफन्तहरू छन्, त्यो विदेशमा भएका आफन्तहरू हुन् अथवा साथीभाइ हुन्, जेसुकै हुन्, हाम्रो हरेक टोलमा भनौँ न वल्लो घरबाट पल्लो दुई घरपछि नै एउटा विदेशमा बसेको मान्छेको परिवार हुनसक्छ। उनीहरूको व्यथालाई मैले यो पिआरमा समेटेको छु मैले होइन। विदेशमा बस्ने नेपालीको कथा, यहाँहरूमा बसेको नेपालीको व्यथा, हरेक घर घरको कथालाई मैले पिआरमा समेटेको छु। र अर्को के भन्न चाहन्छु भन्दा तपाईँले याद गर्नुभयो होला, हामी सानो हुँदाखेरि अथवा तपाईँ सानो हुँदाखेरि नानी त ठुलो भएपछि के बन्छस् भनेर कसैले सोध्यो भने डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्नुहुन्थ्यो होइन। अहिलेको बच्चालाई त ठुलो भएपछि के बन्छस् भनेर सोध्नुभयो भने
विदेश जान्छ।
क्यानाडा जान्छु, युएसए जान्छु, अस्ट्रेलिया जान्छु, यही नै जवाफ सुन्छौँ। यो किन त हो? यही चिजलाई पनि मैले पिआरमा देखाउन खोजेको छु। जानु राम्रो होइन भन्न खोजेको होइन, जानु पनि राम्रो हो, तर जाँदाखेरि के गरेर जाने र हामीलाई त्यो जान बाध्य कसले बनायो, यही चिजलाई नै मैले पिआरमा देखाउन खोजेको छु। त्यही भएर म भन्न चाहन्छु हरेक नेपालीको कथा र व्यथा हो चलचित्र पिआर चाहिँ।
हजुर, त्यही त अब यो प्रेस मिट भइराख्दाखेरि चाहिँ धेरैजनाको प्रश्न पनि छ। पोस्टरमा हामीले निरसा सर र गौरी मल्ल म्यामलाई देख्न पाएका छौँ, गीतमा नि देख्न पायौँ, एकदम राम्रो भएको छ गीत होइन। फिल्ममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्नेहरू धेरैजना हुनुहुन्छ, गीतमै मात्र सीमित हुनुहुन्छ कि प्रचार प्रसारको लागि चाहिँ दुईजनाको फोटो मात्र राखिएको भन्ने प्रश्न पनि छ, के छ?
यो मैले बारम्बार हरेक इन्टरभ्यूमा भनेको छु, निर शाह र गौरी मल्ल यसमा गीतमा मात्रै हो टाटा बाई बाई, जुन उहाँहरू दुईजनाले नाच दिनुभयो, आएर काम गरिदिनु भयो, आज गाना सुपर हिट छ टाटा बाई बाई, हरेकको मुखमा टाटा बाई बाई भन्ने छ पिआरको गाना होइन। त्यसले गर्दा यो निर राजा र गौरी मल्ल भनेको मेरो लागि के यस्तो भन्दाखेरि चलचित्र क्षेत्रको लागि चाहिँ मेरो लागि शोभित बस्नेत भनेर जो पछाडि छ त्यसमा मुख्यमा एउटा निर शाह र एउटा गौरी मल्ल पनि पर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर यसमा बिहाको एउटा सिक्वेन्स थियो, त्यो सिक्वेन्समा चाहिँ एउटा गीतमा चाहिँ दुईजना क्यारेक्टर नचाउनु पर्ने थियो। अब फिल्महरूमा त प्रायः गेस्ट रोल कोही केटाकेटी नचाउनु पऱ्यो भने त को हिरो फ्लप भएको छ र को हिरोइन फ्लप भएको छ भनेर खोज्दै हिँडिन्छ नचाउनुको लागि, किनभने लिड क्यारेक्टर खेल्नेले गीतमा नाच्दैनन् र फ्लपहरूले चाहिँ फ्लप भइसकेका मान्छेहरूले चाहिँ कहाँ हो काम भनेर खोज्छन्।
त्यही भएर मैले पनि त्यो गर्ने पहिलो कुरो चाहिँ कोही नचलेका नायक नायिका छ उनीहरूलाई नचाउँ कि भन्ने सोच भयो। त्यसपछि होइन यो त हुँदैन, जसले पनि त्यही गरेको छ। त्यसपछि सेकेन्ड सोच म आफै नाच्दिउँ कि जस्तो पनि लाग्यो, किनभने म नाचेको गीत पहिला भनौँ न चन्द्रमा चाहिँ राम्रै छौँ हजुरबाले भनेको थिएँ जोमसोमको डाँडैमा, अहिले के अरे यो राजु राजाको एउटा गीत अहिले खुब टिकटकमा अहिले चलिरहेको छ, च्यानल टुटु च्यानल पुटु भन्ने मै नाचेको हो, त्यसमा फिल्ममा हिटै भइरहेको थियो भनेपछि मै नाच्दियो, किनभने हिरो बन्ने पहिला सोख थियो, केही सिक्न लागेपछि म डाइरेक्टर भए मान्छे हो होइन।
हो नि।
अनि त्यो पनि भएन भनेपछि अनि लास्टमा आएर यसो सोचेँ होइन म निर शाह र गौरी मल्ललाई नचाहेर एउटा नयाँ प्रयोग गर्छु, यो पनि रमाइलो गरौँ न भनेर रेकर्ड भइसकेका गीतलाई हाम्रो सङ्गीतकार भीम विशीलाई फोन गरेर अब केटाकेटी होइन निर राजा र गौरी मल्ल नाच्नुहुन्छ, त्यो अनुसारले लिरिक्स चेन्ज गर भनेर चेन्ज गर्न लगाएँ।
ओहो।
फेरि त्यो केटाकेटी उहाँहरूलाई सुट नहोला ओडिङहरू होइन, त्यसरी चेन्ज गराएर उहाँहरूलाई भनी अनि त्यसपछि उहाँहरूलाई नचाएको। त्यही भएर उहाँहरू गीतमा मात्र हुनुहुन्छ, त्यही गीतकै पोसाकहरू हामीले राखेका छौँ र उहाँहरूलाई भनौँ न एउटा आशीर्वाद स्वरूप पनि मैले उहाँहरूको फोटो राखेर चाहिँ ल उहाँहरू पनि छ है भनेर राखेको छु मैले। गीतमा मात्रै हो, गीतमा मात्रै उहाँहरू देख्न सक्नुहुनेछ र प्रिमियरमा देख्न सक्नुहुनेछ। अनि त्यसपछि
ओके, बिन्ताजीलाई पनि सोध्न चाहेँ मैले यति बेला होइन, अब पिआर गरिराख्दाखेरि चाहिँ होइन ट्रेलर पनि रिलिज भइसकेको छ होइन, एकदम रुचाउनु भएको छ अडियन्सले, के कुरामा रिलेट हुन्छ? जस्तै एउटा स्मरण गर्नु पर्यो भने चाहिँ होइन पिआरको एउटा भनौँ सिनहरू यति बेला बोल्न मिल्ने भन्न मिल्नेसम्म चाहिँ होइन त्यो कुरामा चाहिँ म लिङ्क भएको चाहिँ त्यो कुरा गर्दा चाहिँ मलाई एकदम फिल भयो भन्ने चाहिँ के सम्झिनुहुन्छ यति बेला?
मेरो ट्रेलरको हजुरले भने कुन सिन चाहिँ मन परिरहेको छ भन्नुभयो?
कुन सिन चाहिँ तपाईँसँग ठ्याक्कै मेल खाएको, तपाईँले देख्नु भएको सिन एकदम फिल गरेर हुन्छ नि भावुक हुने टाइपको, अब भावुकै नभए पनि अब जस्तै अस्ट्रेलियामा धेरैजना भन्नुहुन्छ पहिलो काम मेरो भाँडा मोल्ने थियो भनेर धेरैले भन्नुहुन्छ होइन, तपाईँको त्यस्तो केही सिनहरू जस्तै गरिराख्दा चाहिँ केही फिल भएको त्यस्तो के छ यति बेला भन्नुपर्दाखेरि?
हजुर, मैले आफै गरेको क्यारेक्टरमा चाहिँ मेरो काम गरेको वाला सिनहरू छैन, त्यो चाहिँ अहिले नभन्नु होला, मङ्सिर 26 गते नै
हजुर
उसको क्यारेक्टरको लागि चाहिँ एउटा चिज चाहिँ मलाई भनिदिनु मन लाग्यो।
आउनुपर्छ।
भन्नुहोस् न। हजुर हजुर
के छ भन्दा फिल्ममा एउटा सिक्वेन्स छ कि अब कहाँनिर आउँछ त्यो त पछि फिल्म हेरेपछि देख्नुहुन्छ। टिजरमा चाहिँ तपाईँहरूले देख्नु भएको थियो बिन्ताजीको चाहिँ त्यो मेरो पिआर खोइ भन्ने एउटा बेडमा हस्पिटल बेडमा बसेर भनेको त्यो टिजरहरूमा सबले देख्नु भएको छ।
देख्ने हजुर।
त्यो चिजलाई सबले मन पराउनु पनि भएको छ बिन्ताजीको त्यो कामलाई चाहिँ होइन। त्यो सुटिङ हुँदा के थियो भन्दा हाम्रो दुईजना अब सुरजजी र बिन्ताजीमा सुरजजी चाहिँ अब सिटिजन भइसकेका मान्छे अस्ट्रेलियाको, बिन्ताजी चाहिँ अझ पनि पिआरको ट्राईमै हुनुहुन्छ। अनि एउटा सिन थियो कस्तो त्यो पिआर नआएपछि अलिकति मानसिक स्थिति कुरो बिग्रिने टाइपको सिन थियो, त्यो जुन टिजरमा देखिन्छ भने होइन मेरो पिआर खोइ भनेर तपाईँले सानो क्लिप चाहियो भने त्यो हाल्न पनि सक्नुहुन्छ, कपिराइट लाउन्न होइन। त्यो सिन गर्दाखेरि कस्तो भयो भन्दाखेरि मैले उसलाई के भने भन्दाखेरि स्क्रिप्ट म दिन्न तपाईँलाई, उनीहरूलाई वर्कसपमा त थाहा भइसकेको थियो होइन, स्क्रिप्ट दिन्न बिन्ताजी, म एकै सर्टमा यो खिच्छु, म दोहोऱ्याएर तपाईँले जे एक्टिङ गर्नुहुन्छ त्यही फिल्ममा राख्छु, फेरि म रिटेक पनि गर्दिनँ। तपाईँको पिआर अहिलेसम्म नआएर तपाईँ पिआरको लागि भौतारिरहनु भएको छ, फिल्ममा नि तपाईँको पिआर आएन, अब यो टेक गर्नुहोस्, फिल्मलाई नसम्झिनुहोस्, तपाईँको आफ्नो वास्तविक जीवनलाई सम्झिनुहोस् जुन अस्ट्रेलियामा लागिराख्नु भएको छ होइन। म दोहोऱ्याएर टेक गर्दिनँ, राम्रो गर्नु भयो भने फिल्ममा यो सर्ट राख्छु, राम्रो गर्नु भएन भने राख्दिनँ, एक टेक मात्र लिन्छु। त्यो एक टेक चाहिँ लगभग तपाईँको 6 देखि 7 मिनटको थियो कि है। अनि उसलाई मैले सिकाइनँ पनि कसरी एक्टिङ गर्ने भनेर, तपाईँ आफ्नो स्टाइल एक्टिङ गर्नुहोस्, म क्यामेरा घुमाउँछु।
हजुर
अनि हाम्रो सौरभ लामा भन्ने क्यामेराम्यान हुनुहुन्थ्यो नेपालमा होइन, उहाँ एकदम राम्रो क्यामेराम्यान पनि हुन्छ। उसलाई के भन्यो भने तिमीहरूको के के लाइटिङ गर्नुपर्छ यो कोठामा गर भाइ, उसले एक टेक गर्छ, तैँले बिगारेछ भने तेरो गल्ती, उसले बिगारे पनि यो सिन सिनमा हुँदैन ल भनेर त्यसरी खिचेँ मैले होइन। उसले अब कसरी गर्यो, फिल्म सम्झेर गर्यो अथवा आफ्नो अस्ट्रेलियामा चाहिँ पिआर नआएको टेन्सनमा गर्यो, के गरी गर्यो मलाई थाहा छैन। यति बेस्ट गर्थ्यो कि त्यहाँ जति पनि रुममा मान्छे थियो सबैजना रुन पनि थाले त्यहाँनिर चाहिँ उसको त्यो कामहरू देखेर। त्यो फिल्ममा यस्तो वा भयो कि अहिले हलमा हामीले जति ठाउँमा जस्तो अस्ट्रेलियामा हामीले 28-29वटा सो देखायौँ, देखाउँदाखेरि हलबाट निक्लिँदा चाहिँ त्यो सिन चाहिँ सबले याद गऱ्यो कि। र कति ठाउँमा त अस्ट्रेलियामा हामीले स्पेसल सो देखाउँदा त्यो टिजरको सिनले गर्दा यो फिल्म त हेर्नुपर्छ भन्ने भएको थियो। अहिले पनि त्यो भएको छ, तपाईँले पनि अब हेरेपछि देख्नुहुन्छ। त्यस्तोसम्म चाहिँ उसको मैले अघि भनेँ नि, उहाँहरूले यसमा एक्टिङ गरेन कि उहाँहरूले आफ्नो जिन्दगी जसरी भोगेको छ त्यही देखाउनु भयो, जसले गर्दा एउटा पिआरलाई पिआर बन्न सफल भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यो त अब एकदमै राम्रो पनि होस् होइन, नजिकै पनि सकेको छ हाम्रो मङ्सिर 26 गतेदेखि होइन। र जति पनि यो पिआरको रिलेटेड इन्टरभ्यूहरू आएको छ होइन, जति पनि यो भनौँ न हामीले प्रचार प्रसारको सामग्रीहरू प्रकाशन गरेछौँ होइन, शोभित सर देख्ने बित्तिकै अलिकति घरको कुरा आइ नै हाल्दो रहेछ होइन। अब पहिलाको फिल्ममा पनि होइन, योभन्दा अगाडिको फिल्म जय होमा पनि जयकिशन बस्नेत सरले पनि हजुरलाई एकदम हेल्प गर्नुभएको थियो, सँगसँगै दाजुभाइ बसेर इन्टरभ्यूहरू दिइराख्नु भएको थियो।
यति बेला चाहिँ किन हुनुहुन्न उहाँ जयकिशन सरसँग किन चाहिँ होइन, अब फिल्मको टाइममा त यसो इन्टरभ्यू आइदियो हुन्थ्यो दाजुभाइको भन्ने पनि छ, के भन्न चाहनुहुन्छ यति बेला?
जयकिशनको फिल्म रिलिज हुँदा नि म पनि बाहिर भएको थिएँ होला त्यति बेला होइन। र अहिलेको कुरा उसले किन गरेको छ छैन देखिहालिन्छ अब एक दुई दिनमा होइन। त्यो चाहिँ रह्यो कुरो उसले पनि पिआरलाई त सपोर्टै गरिरहेछ जस्तो लाग्छ होइन। र अहिले घरको कुरा भन्दा मलाई चाहिँ दिमागमा कस्तो लाग्छ भन्दाखेरि जस्तै यति बेला यही नै मेरो घर, यही नै मेरो परिवार र पिआर नै मेरो संसार जस्तो लागिरहेछ। त्यो बाहेक मैले त अरूलाई चिन्न पनि छोडिसकेँ अहिले, सिधै म भनिदिन्छु होइन। मैले कसैले तेरो नाम के भन्दा नि शोभित बस्नेत भनेर पिआर भन्न बेर छैन मैले, हेर्नुहोस् होइन। तेरो घरमा परिवार को छ भन्दा सुरज पौडेल र विनिता कार्की भन्न बेर छैन। सबभन्दा लाइफको मेरो अहिलेको लाइफमा सबभन्दा नजिक सानबिका, उसलाई समेत मैले भेट्न पाएको छैन अहिले। उसलाई समेत घरमा नराख, घरमा राख्यो भने चाहिँ उसको लैलैमा म बिर्सेर चाहिँ म काम यहाँ पिआर बिर्सिन सक्छु भनेर उसलाई मामा घरतिर पठाइदिइरहेको छु अहिले। भनेपछि यति बेला सबै संसार भनेको मेरो पिआर, त्यो पिआरको घरभित्र जो जो आउँछ स्वागत छ, नआउनेलाई मैले पिआर बाहेक अहिले केही पनि देखाएको छैन, पिआर मात्र देखाएको छु मैले अहिले चाहिँ।
हजुर, सारातिर हिँड्दाखेरि होइन, बाटोमा हिँड्दाखेरि यता मिटिङहरूमा जाँदाखेरि चाहिँ पिआरको बारेमा कतिको सुन्नुभयो आफैले चाहिँ?
यसको लागि मैले सुरुमै तपाईँलाई भने तपाईँहरू सम्पूर्ण मिडियालाई धन्यवाद। आज जस्तो म बाटोमा हिँड्दा त मलाई त अडियन्सहरूले लगभग धेरैले चिन्नुहुन्छ होइन।
हजुर
अहिले तपाईँहरूको मिडियाको कारणले गर्दा पिआरलाई यति राम्रो बनाइदिनु भएछ कि हाम्रो सुरज र विनिता त नयाँ हो, उनीहरू बाटोमा जाँदाखेरि पनि तपाईँ त पिआरको हिरो हिरोइन होइन भन्ने टाइपको।
हजुर।
हिजो एउटा हामी प्रोग्राममा म पुगेको थिएँ, त्यहाँ चाहिँ हाम्रो चलचित्र क्षेत्रका दिग्गज कलाकारहरू सबजना हामी जम्मा थियौँ कि त्यहाँ पनि उनीहरूको बारेमा त्यो केटाको बोलेको यस्तो छ, केटीको बोलेको यस्तो छ, यिनीहरू यस्तो छ, तिनीहरू यस्तो छ भन्न खोजेको के भन्दा तपाईँहरू मिडिया मार्फत आज मलाई आफ्नो ठाउँमा चिन्नुहुन्छ जतिले एउटा राम्रो हो। उनीहरू सुरज र विनितालाई जुन तरिकाले अहिले अडियन्सले बाटोमा हिँड्दा सब चिन्नु भएको छ, फिल्मै नआइकन यो चाहिँ then मिडियाको हो जस्तो लाग्छ। भन्न खोजे पिआरले एउटा राम्रो हाइप लिएको जस्तो लाग्छ। अझ 26 पछि के हुन्छ थाहा छैन, तर हरेक मान्छेलाई चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ पिआर भन्ने एउटा फिल्म छ जुन मङ्सिर 26 गते लाग्छ भनेर चाहिँ देखाइदिइसक्नु भएको जस्तो लाग्छ। त्यसको लागि खुसी पनि छु म चाहिँ।
ओके, अब हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ। साथीहरूको केही प्रश्न छ? छ भने राखौँ न। ओके, मैले इन्डिङ गरेँ। सुरज सर, के एक्सपेक्ट गर्नुभएको छ पिआरबाट र होइन अब आगामी यात्राहरू के हुनेछ र अन्तिममा के भन्न चाहनुहुन्छ पिआरको बारेमा?
अहिलेको लागि चाहिँ म यही भन्न चाहन्छु, मङ्सिर 26 गते डिसेम्बर 12 हाम्रो पिआर मुभी अल ओभर सिनेमामा रिलिज हुन गइरहेको छ। पिआर मुभी किन हेर्नुपर्छ त? पिआर मुभी के हो त? यो चाहिँ आफैमा एउटा सोसाइटीमा पुग्न पर्ने म्यासेज भएको सिनेमा हो। मलाई लाग्छ कि यो म्यासेज हरेक घरमा चाहिँ डेलिभर्ड हुनुपर्छ। एउटा ट्रु लाइफ ट्रु इभेन्टबाट इन्सपायर भएर बनेको सिनेमा, जुन मैले र नेपालका परिवार र अन्य सबै परिवार र युथले भोगेको र भोग्ने प्रक्रिया भएको। किनभने लाइफमा चाहिँ हाम्रो एक्सपेक्टेसन एकदम हाई हुन्छ र त्यो एक्सपेक्टेसन के कस्ता राख्नुपर्छ र विदेश जाँदा के कस्ता खालका स्किल्सहरू चाहिन्छ, के कस्ता बाधा अडचनहरूबाट गुज्रिनुपर्छ, यही कुराहरू समावेश गरिएको छ पिआर मुभीमा। सो यो चाहिँ एउटा सोसाइटीमा पुग्नै पर्ने सिनेमा बनेको छ र यसमा धेरै प्रकारका म्यासेजहरू छन् र मङ्सिर 26 गते डिसेम्बर 12 आफ्नो नजिकैको सिनेमा गएर घरमा आएर यो म्यासेज चाहिँ लिइदिनु होला र सबैलाई हेरिदिन आग्रह पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
Thank you. बिन्ताजी के भन्न चाहनुहुन्छ?
मङ्सिर 26 गते पिआर लाग्दैछ, हेर्न आउनुहोला। अनि के भन्न चाहन्छु भने पिआर मुभीको बारेमा चाहिँ हामी आफ्नो परिवारदेखि टाढा बसेर जो हुन्छ नि बाहिरिनु भएको छ हो, यो कथाहरूलाई चाहिँ हाम्रो मुभी पिआरमा देखाइएको छ। अनि एउटा परिवारले चाहिँ एक्सपेक्टेसन राख्नुहुन्छ आफ्नो छोराछोरीबाट, लाइक अब अरू जहिले कम्पेयर हुन्छ नि त, ए यसको छोराले त यो गर्यो, यसको छोरीले त यो पठायो, यो गर्यो, त्यो गर्यो, यो सबै कुरालाई चाहिँ पिआर पाउनको लागि कहाँसम्म र केसम्म गरेर बसेका हुन्छन् छोराछोरी, अनि प्यारेन्ट्सले के कहाँसम्म एक्सपेक्ट गर्नुपर्छ र त्यो कुराहरूलाई चाहिँ समावेश गरेर देखाइएको छ हाम्रो मुभी पिआरमा। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो मुभी पिआर हेरिदिनु होला र कस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ओके, शोभित सर के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, मङ्सिर 26 भनेर त तपाईँले दुनियाँमा पुऱ्याइदिइसक्नुभयो। डिसेम्बर 12 वर्ल्ड वाइड यो रिलिज हुँदैछ, धेरै ठाउँमा विदेश विदेशमा रिलिज हुँदैछ पिआर।
एउटा भनौँ मैले भनिहालेँ, विदेशीमा बस्ने नेपालीको कथा र नेपालमा भएका नेपालीहरूको व्यथालाई मैले समेट्ने प्रयास गरेको छु। र योभन्दा अगाडि मैले जति पनि प्रायः चलचित्र बनाएँ, मेरो चलचित्र बनाएँ, भन्नु खोजेँ मलाई मनपर्ने चलचित्र बनाएँ। त्यसमा नायिकाको बलात्कार भएर हिरो मुक्का बोकेर आउँथ्यो होला, होइन, हिरोइन बलात्कार हुँदा हिरो पानीमा दौडिन्थ्यो होला। मेरा चलचित्र र मलाई मनपर्ने चलचित्र बनाएँ योभन्दा अगाडि। पिआर चाहिँ हामीलाई मनपर्ने चलचित्र मैले बनाएको छु, हामी सबैलाई हाम्रो फिल्म भनेर बनाएको छु र त्यो हाम्रो फिल्म बनाउन सफल हुन्छु भन्ने मलाई विश्वास छ। त्यसको लागि मङ्सिर 26बाट हरेक नजिकको सिनेमाघरमा गइदिनु होला। एउटा राम्रो चलचित्र र हाम्रो चलचित्र बनेको छ पिआर। र फेरि पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण मिडियाहरूलाई, जसले मिडियाहरूकै कारणले शोभित बस्ने र आजसम्म शोभित बस्ने छ र यो चिजलाई यसरी तपाईँहरूले बजारमा पुर्याइदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण पिआरको टिमबाट भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you so much.
Jay PR.
Jay PR Mangsir 26 गते।
Jay PR.
हस्, thank you.
Jay PR.